साथीहरू, तरकारी चाहिँ सिर्फ एक, तर यो खानुको फाइदा चाहिँ अनेक हुन्छ है त साथीहरू। सो त्यसैले खानु होला।
हेर्नुहोस्, यसको जति पनि तितो पानी थियो, ए हेर्नुहोस् यहाँ निक्लेको छ। यदि हजुरहरूलाई तितो राम्रो लाग्दैन भने चाहिँ यसरी मैले बनाएको जसै गरेर बनाएर खान सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। तपाईहरुलाई हार्टको प्रब्लम छ भने पनि यसले चाहिँ ठिक गर्छ। साना साना नानी बाबुहरूले पनि एकदमै मन पराएर खानेछन् है त। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो किचन ब्लगमा। साथीहरू, तपाईहरुले कतिपयले यो तितेकरेलाकोतरकारी खानु भएको छ। खानु भएको भए त हजुरहरूलाई थाहा नै होला कति तितो हुन्छ यो। अनि मैले चाहिँ आज यसलाई कसरी तितो निकाल्ने भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो राम्रो लागेमा चाहिँ सेयर पनि गरिदिनु होला है त साथीहरू। सो साथीहरू, हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ दुईटा करेला छ। यसलाई चाहिँ मैले टुप्पा टुप्पाबाट यसरी काटेर फालिदिएँ। अनि यसलाई चाहिँ मैले बिचबाट यसरी यसरी काटेँ, हेर्न सक्नुहुन्छ हैन। अनि यो बिचकोलाई चाहिँ दाना हुन्छ, यसलाई चाहिँ मैले निकालेर फाल्नेछु। हेर्न सक्नुहुन्छ, यसरी फालिसकेँ मैले। अब चाहिँ यसलाई पिस बनाउँछु है त म चाहिँ। हेर्न सक्नुहुन्छ है, पातलो गराएर यसरी। सो साथीहरू, यसलाई पनि मैले यसरी नै काटेँ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, अलि छिप्पेको रहेछ, यसलाई पनि मैले निकालेर फ्याँक्दिएँ यसरी। साथीहरू, यो चाहिँ भइसकेको छ। हेर्नुहोस्, पातलो पिस बनाएको छु मैले चाहिँ यसलाई, पातलो पातलो एकै नासे पिस, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा राखिदिएँ मैले, हेर्न सक्नुहुन्छ है त। सो साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले काटेर रेडी बनाइसकेँ। यसमा चाहिँ मैले हेर्नुहोस् नमक राखिदिएँ है त, नुन यानि कि नुन तकरिबन 2 चम्मच नुन राखेँ मैले। यसमा नुन राखेर चाहिँ मजाले यसरी गर्नुपर्ने हुन्छ। सो साथीहरू, हेर्न सक्नुहुन्छ हैन, यसले चाहिँ पानी छोड्न सुरु गरिसकेको छ। जति पनि तितो हुन्छ नि साथीहरू, यो तिते करेलामा चाहिँ तितो पानी हुन्छ। यो नुन हालेर यसरी मिलाउनु भयो भने, मिक्स गरेर 1-1.5 घन्टा तपाईहरुले छोपेर राखिदिनु भयो भने चाहिँ यसको जति पनि तितो पानी हुन्छ यो सब जानेछ। त्यो साथीहरू, लाइट पनि गयो साथीहरू भिडियो बनाउँदा बनाउँदै, त्यही भएर भिडियो क्वालिटी अलि राम्रो आएको छैन होला, माइन्ड नगर्नु होला। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ 5 मिनटसम्म मिलाएँ यसलाई। र अब चाहिँ म यसलाई कमसेकम 1-1.5 घन्टाको लागि छोपेर राखिदिनेछु। त्यसपछि फेरि भेटौँला है त। साथीहरू हेर्न सक्नुहुन्छ, फाइनली मैले चाहिँ 1 घन्टासम्म यसलाई छोपेर राखेँ। हेर्न सक्नुहुन्छ, अब चाहिँ हेर्नुहोस् यसको जति पनि तितो पानी थियो, ए हेर्नुहोस् यहाँ निक्लेको छ। पानी बनेर यसमा चाहिँ एकदमै तितो पानी निस्किसकेको छ। अब चाहिँ म यसलाई मजाले धुनेछु, धोएर हजुरसँग भेट्नेछु है त। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई एकदमै धोएर सफा बनाएर ल्याइसकेको छु। अब चाहिँ म बनाउन सुरु गरेँ है त। यहाँ चाहिँ मैले तेल राख्दै, तेल चाहिँ अलि धेरै नै चाहिन्छ साथीहरू, किनकि तेलमै पकाउनु पर्ने हुन्छ यसलाई। साथीहरू तेल तातिसकेको छ, मैले चाहिँ जिरा राख्दै अनि मैले चाहिँ खोर्सानी पनि राख्दै, खोर्सानी चाहिँ थोरै राखेँ मैले चाहिँ धेरै नखाने भएको हुनाले। यो चाहिँ लसुन पाकिसकेको छ, मैले चाहिँ यसमा प्याज राख्दै है त।
मैले चाहिँ यसमै बेसार राख्दै थोरै। हेर्न सक्नुहुन्छ प्याज पाकिसकेको छ। मैले चाहिँ अब यसमा धेरै मरमसलाहरू केही पनि नराखेर यो करेला राख्दै है त। अनि यसैमा मैले चाहिँ स्वाद अनुसार नुन पनि राख्दै, नुन चाहिँ मैले थोरै राखेँ किनकि अघि पनि राखेको थिएँ अनि केही थोरै मात्रामा रहन सकेको हुन्छ, अनि त्यही भएर चाहिँ मैले नुन थोरै राखेँ। नुन राखेर यसरी मैले अब मजाले चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्नेछु। सो साथीहरू एकदमै राम्रोसँग पाकिरहेको छ। मैले चाहिँ यसमा पानी कति पनि राख्ने छैन, तेलमै पकाउने छु म चाहिँ यसलाई। पानी राखेको त्यति राम्रो हुँदैन। तपाईहरू को कोलाई राम्रो लाग्छ तितेकरेलाकोतरकारी कृपया कमेन्ट बक्समा भन्नुहोला। यदि हजुरहरूलाई तितो राम्रो लाग्दैन भने चाहिँ यसरी मैले बनाएको जसै गरेर बनाएर खान सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। साना साना नानी बाबुहरूले पनि एकदमै मन पराएर खानेछन् है त। अब चाहिँ म यसमा टमाटर राख्दै साथीहरू मैले चाहिँ थोरै यो गरम मसाला राख्दै राखेर मैले चाहिँ यसरी, मैले चाहिँ अघि सुरुमा टमाटर किन नराखेको भनेर भन्नुहुन्छ होला साथीहरू। सुरुमै टमाटर राख्ने हो भने चाहिँ त्यति राम्रोसँग पाक्न पाउँदैन नि त, यो चाहिँ तेलमा एकदमै राम्रोसँग पाक्छ, त्यही भएर चाहिँ मैले पछाडि राखिदिएको है त। साथीहरू यो लाइटले पनि एकदमै दिमाग खराब गरिसकेको छ, एकदम झिमझिम झिमझिम गरेर जाने आउने जाने आउने एकदमै डिम भएको छ साथीहरू लाइट पनि। मैले चाहिँ मोबाइलको लाइट जलाई जलाई भिडियो बनाइरहेको छु। म चाहिँ जुन दिन भिडियो बनाउन सुरु गर्छु त्यही दिन यो लाइटले पनि एकदमै नौटङ्की सुरु हुन्छ क्या साथीहरू यो लाइटको। सो साथीहरू हेर्न सक्नुहुन्छ यो तरकारीको फाइनल लुक चाहिँ यस्तो छ। साथीहरू हजुरहरूलाई यदि तितो मन पर्दैन भने चाहिँ यसरी मैले बनाएको जस्तै बनाएर खानुहोला, एकदमै राम्रो हुन्छ। यो चाहिँ खानुपर्ने हुन्छ साथीहरू। तपाईहरूको बिमारी पनि ठिक गर्छ यसले चाहिँ, डायबिटिज भएको पनि ठिक गर्छ, क्यान्सर भएको छ भने पनि ठिक गर्छ, यदि तपाईहरूलाई हार्टको प्रब्लम छ भने पनि यसले चाहिँ ठिक गर्छ, हाई ब्लड प्रेसरको लागि पनि यसले ठिक गर्छ साथीहरू। यसको चाहिँ एकदमै फाइदा छ क्या, धेरै फाइदा छ, तर हामी चाहिँ खान सक्दैनौँ, तितो हुन्छ नि त, त्यही भएर खान सक्दैनौँ। यदि हजुरले तितो मन पर्दैन भने चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ है त। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले चाहिँ यति नै साथीहरू। अब भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई साथीहरू।